लाग्दै धर्म के हो, अधर्म के हो, ज्ञान र अज्ञान बीचलाई, ज्ञान र अज्ञानलाई कसरी जान्ने, अनि देह र आत्मा भनेको के हो, यो शरीर र आत्माको भिन्नता के छ, अनि चराचर जगतमा रहेर कलिकाल मानवले गर्नुपर्ने धर्म के हो, कर्म के हो, विधि र नियमहरू के के हुन् भनेर प्रश्न गरे। यिनै विविध प्रकारका चिन्तनहरूलाई उजागर गर्नको लागि आज सुतनाम गिरीका पौराणिक गुरुले महान पवित्रतम अत्यन्त महान पवित्रतम र अत्यन्त उत्तम महिनाको बारेमा आज व्याख्या गर्दै अगाडि जानुहुन्छ।
पहिला यो पढ्नु है, पहिला माथिको पढ्नु, त्यसपछि।
भगवान भन्नुहुन्छ, हे शौनकादिगण हो, आज मासानाम उत्तमो मासो, सबै महिनाहरूमा उत्तम महिना, सबै महिनाहरूको राजा ए अत्यन्त पुरुषोत्तम मासको निन्दा गरेको कारणले, पुरुषोत्तम मासलाई अपहेलना गरेको कारणले अनि भगवानका प्यारा भक्त ऋषि दुर्वासालाई निन्दा गरेको कारणले ते आरसही नाम गरेकी कन्याले बडो दुःख पाइन्, कष्ट पाइन्। उनको शरीर आज त्यही यज्ञ कुटीमा यज्ञ गर्दा गर्दै, तप गर्दा गर्दै ठुलो काल पर्यन्त तपस्या गरिन्। भगवान शिवलाई प्रसन्न बनाइन्। प्रसन्न बनाइसकेपछि भगवान शिवलाई प्रसन्न बनाइसकेका कारणले भगवान शिव बडो प्रसन्न बन्नुभयो, बडो खुसी बन्नुभयो अनि उनका कुटीमा दर्शन दिनुहुन्छ। भन्नुहुन्छ, हे आरसी, हे बालिका, हे छोरी, आज किन मलाई सम्झिरहेकी छौ भनेर जब भगवान शिवले बताउनुभयो, ते बालिका भन्न थालिन्, पतिम देही, पतिम देही, पतिम मह्यम ददातु मे। हे भगवान, म एउटै चाहनाले तपस्या गरिरहेको छु, मलाई पति चाहिएको छ, पतिको सुख खोजिरहेको छु, म विवाह गर्न चाहन्छु पतिका साथमा। यसरी एकै बार 5 पटकसम्म पतिको चाहना गरेकी हुनाले भगवानले तिमीलाई 5 पतिको सुख मिल्नेछ भनेर उपदेश दिनुभयो, वरदान प्रदान गर्नुभयो। आज तिनै बालिका आश्चर्य मान्दै, बडो चकित बन्दै, यो जगतमा नभएको वरदान मलाई दिनुभयो प्रभु, यो राम्रो भएन भनेर बिन्ती गरिन्। तर यो कालखण्डमा होइन, अर्को कालखण्डमा पक्कै तिमीले स्वीकार गर्नै पर्छ भनेर उपदेश प्रदान गरेर आज भगवान शिव आफ्नो धाममा जानुभयो। यता ते आरसै नाम गरेकी कन्याले आज बडो कष्टका साथमा तप गर्दै गई, जप गर्दै गइन्, यज्ञ अनुष्ठान गर्दै गर्दै अगाडि बढ्दै गएकी थिइन्। एक दिनको समय हो, उनलाई लिनको लागि काल देवता आउनुभयो। बोलो हरे वासुदेव भगवानको
जय हो। हरे नारायण नारायण भज परनी, नारायण नारायण भज परनी, हे यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परनी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परनी, यो शरीर जलेपछि हुन्छ खरानी।